दर्शक महानुभावहरू नमस्कार, म सदीक्षा आचार्य हाम्रो अर्थमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूलाई अहिले काठमाडौँमा भइरहेको वायु प्रदूषणको बारेमा मन्त्रालयले दिएको निर्देशनको विषयमा केही कुरा गर्दैछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। AQI मापन अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म अत्याधिक अस्वस्थकर र 301 भन्दा माथि खतरनाक मानिन्छ। हाल काठमाडौँमा वायु प्रदूषणको स्तर 358 AQI पुगी खतरनाक श्रेणीमा पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्धवृद्धा, गर्भवती तथा दीर्घरोगीलाई विशेष सतर्कता अपनाउन सुझाव दिए। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन र अत्याधिक प्रदूषण भएका क्षेत्रमा नजान सर्वसाधारणमा अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वायु प्रदूषण नियन्त्रण गर्न आफैले आफआफ्नो क्षेत्रबाट पहल गर्न स्वास्थ्यमा विशेष सतर्क रहन अनुरोध गरेको छ। गर्मी मौसम बढ्दै जाँदा बढ्दो वन डढेलो, सडक निर्माण, औद्योगिक क्रियाकलाप लगायतका कारणले वायु प्रदूषणको स्तर उच्च हुँदै गएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी समस्या, आँखा पोल्ने, एलर्जी, टाउको दुख्ने लगायत स्वास्थ्यमा समस्या बढ्न सक्ने उल्लेख गरेको छ। यसै सन्दर्भमा जनतासँगै उद्योग व्यवसाय निर्माण सम्बन्धी काम सञ्चालन गरिरहेका निकायलाई वायु प्रदूषण न्यूनीकरणका लागि आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।